यिनीहरू त अवसानतिर लागे भन्ने कुरा देखिन्छ नि त। गर्ने आफै शेरबहादुर हुन्। अब उनी आफै शेरबहादुर चाहिँ दुई तिहाईले पारित गर्नुपर्ने कारण के हो भनेर अहिले आएर भन्छन्। वर्षमान एक शब्द पनि बोल्दैनन्। एक शब्द अलिकति त बोलिन्छ नि, धोती लगाइदिन्छन् जस्तो। सायद यो टाउकाको मूल्य तोक्ने पनि यिनै हुन्। त्यही माओवादीको काँधमा बन्दुक राखेर यस्तो हरकत गर्ने ठाउँमा शेरबहादुर आएको देखा पर्यो। अब रिमालले एमसीसी राम्रो छ, आँखा चिम्लेर पास गर्दै हुन्छ भनेको छ। सायद यही आवाज सूर्य थापाको पनि होला। त के मान्छे हुन् यिनीहरू? क्या यिनीहरू राजनीतिक प्राणी त हुन्? मलाई अचम्म लागेको कहिले म सुरेन्द्र केसीले 50को सन्धि मान्दिनँ भन्दा हुन्छ र? हामी दुई भाइ किन लड्नुपर्ने? तिमीसँग 165 छ, पास गर्न किन पर्खिरहेको छौ भनेकै छ त। यिनीहरूले जे सोचेको छ त्यो भनिदिएपछि मात्रै अग्रगमन हुन्छ, नत्र त प्रतिगमन भइहाल्छ। यहाँ हामी किन लड्ने? हुम्लाको कुरा पनि त्यही हो। बडु त मन्त्री हुँदैछन् भन्ने सुनियो। अब उनले त यहाँ अभिव्यक्तिमै चाहिँ प्रतिबन्ध लगाइसके। गृहमन्त्री भनेको त्यही त होला नि। बिहान झलनाथको व्याख्या सुन्दै थिएँ, होइन पार्टी फुटाउनु पनि सही भन्ने कुरा आयो।
के रहेछ व्याख्या उहाँको?
हङकङ त्यसो भने चाइनाले 50 वर्ष अगाडि नै लुछेर लिएको भए हुन्थ्यो नि त। 100 वर्ष पर्ख्यो त उसले। सिङ्गो विश्वले यो कुरा सुनिसक्यो, उनीहरूले यो सुनेकै छैन। के भन्ने त? भन्नलाई नै केही शब्द नै केही छैन, भन्ने के?
22 गतेदेखि देशभरि आन्दोलन गर्छौँ भनेर चित्रबहादुर केसीहरू भनिराखेका छन्। अब सरकार बनाउने उनीहरू नै हुन् फेरि।
अब त्यही त भनेको, माधव नेपाल चाहिँ के हुन् त?
यो कस्तो खालको भूमिका हो बताइदिनु।
आयो नि त प्रश्न फेरि। अमेरिकन राजदूतलाई कालो मोसो लगाएर अमेरिकी दूतावासमा ढुङ्गा हानेर, किन ढुङ्गा हाने भनेको त? किन 1950को ट्रिटी पुनरावलोकन गरौँ पुनरावलोकन गरौँ भनेर रुन्छन् त यिनीहरू। युवराज खतिवडालाई निकाल्नको लागि डेलिगेसन जान थाले। अब एकदमै बुझिँदैन यो प्रचण्ड के भन्छन् यसमा, त्यति मात्रै छ। अब प्रचण्डको चाहिँ धर्म के हो त? उनले प्रश्न पार्छ, अरू थाङ्नाको यसमा केही मतलब छैन। खालि 1 to 1 Prachanda बाहेक यसमा अरूको होइन। मान्छे त यो अफगानिस्तान हुन्छ कि भनेर आशंका गर्दैछन्। सम्पदाको चिन्ता किन भएछ यिनीहरूलाई? मैले त्यो बुझ्दै बुझिनँ। यिनीहरू सम्पदाका पक्षधर हुन् र नेपालीहरू? अनि यस्तालाई के सम्पदा चाहियो? मैले केही कुरा बुझिनँ। 30 वर्षमा कुटै नखाने क्याम्पस चिप छैन होला त्यहाँ। त्यस्ता जावाले त्रिचन्द्र क्याम्पसको संरक्षणको कुरा आज गरेर हुन्छ?
माओवादीले सबैभन्दा ठुलो पहल गरेको छ। लीलामणि चाहिँ तीव्र ढङ्गले एमसिसीको विरोध गरेका छन्। यो एमसिसी अघि बढ्यो भने गठबन्धन टुट्छ भनिराखेका छन्। भीम रावल ज्यान जाओस् पक्रेर थुन, तर यो एमसिसी राष्ट्रघाती छ, म छोड्दिनँ भन्छन्। पार्टीभित्रको एउटा व्यक्ति यसरी कराउनुको केही अर्थ हुन्छ या हुँदैन? के हुन्छ डाक्टर साहब बताइदिनुहोस्।
केही पनि अर्थ हुँदैन। के अर्थ हुन्छ?
पार्टी चाहिँ एमसिसीका पक्षमा छन्, तर पार्टीभित्रका एक दुईजना व्यक्ति चाहिँ यसरी कराइराखेका छन्। यो कराउनुको अर्थ के हुन्छ? यसको तात्विक निष्कर्ष के हुन्छ डाक्टर साहब? यसरी कराउनु
केही हुँदैन। क्या महाकाली सन्धि विरोध गरेको होइन व्यक्तिगत रूपमा हिरणलाल श्रेष्ठहरूले के भएर? मनमोहनले पनि विरोध गरेको भन्थे, कतिले एब्सेन्ट रहेका छन् भन्ने छ मनमोहन। त्यसमा के भयो त? महाकाली सन्धि भएन? पार्टी मुख्य कुरा हो नि त। पार्टीको नीति सिद्धान्त, यहाँ त पार्टीको नीति सिद्धान्त त धोती लगाइदिन्छ जस्तो नेकपाको जुन एकता, दुई तिहाईको बहुमत, त्यसलाई उल्लङ्घन गर्न पाइँदैन नि। अब प्रतिपक्ष अहिले गएर चाहिँ सरकारमा छ। अब प्रचण्डको समर्थनमा त्यो चाहिँ सत्तासीन भइराखेको छ। किनभने प्रचण्ड माओवादी हुन्, कसैले हुन्छ भनेर पनि हुँदैन भनेर पनि त्यसको केही पनि अर्थ छैन। रहेछ त केही अर्थ? के हुन्छ यदि साँच्चै लीलामणिहरूको चाहिँ त्यसमा असहमति हो भने?
पार्टीले निर्णय गर्नु पर्यो नि त। पार्टी कमिटीले त कुरेको छैन।
पार्टी त अगाडि बढिसक्यो, त पार्टीले नै गरेको हो। यो त पाखण्ड भयो नि त। पार्टीले त्यो गर्दै हिँड्ने, पार्टीको एउटा नेता भन्ने चाहिँ त्यसको विरुद्धमा चाहिँ त्यति के के मात्रै भनेको छैन लीलामणिले त।
भीम रावलजी पनि भनिराख्नु भएको छ, आज पनि चर्को अभिव्यक्ति दिइराख्नु भएको छ भीम रावलजी।
अब भीम रावलको हकमा जस्तो आफै कार्यदलमा थिए नि त, त्यो कार्यदलले के भनेको छ त? सायद त्यहाँ संशोधनसहित पारित गर्नुपर्छ नै भनेको होला।
पारित गर्नुपर्छ भनेको थियो, तर त्यो संशोधन हुँदैन, जनता ढाँट्ने कुरा हो, भीम रावलले भनिसके।
त्यसो भने त त्यो कार्यदलमै आफू बस्नुको औचित्य कि त्यहाँ नोट अफ डिसेन्ट हुनु पर्यो। अब उनी आफै एकपल्ट चाहिँ एउटा क्याबिनेटमा उनी आफै डिपिएम छन्, त यो त विरोधाभासपूर्ण कुरा भयो नि त।
ठिक छ डाक्टर साहब, भीम रावललाई त्यति ठुलो विषय नबनाऊ, उहाँले गरिराख्नु भएको छ। अहिले आएर ढिलो गरी बुझ्नुभयो होला, विरोध गर्नुभएको छ, धेरैले राष्ट्रवादी नेता विरोध गर्नुभएको छ। ठिक छ, रावलजी पनि भनिराखेको देखिन्छ। तर यो विषयमा एक दुईवटा प्रश्न अहिले उठ्न थालेका छन्। डाक्टर साहबले सुरुमै भन्नुभएको मान्छेहरूले ध्यान नदिएको या बुझ पचाएको एउटा विषय छ, कुलमान घिसिङ। कुलमान घिसिङ एमसिसीका बारेमा किन बोल्दैनन् भन्ने प्रश्न अहिले तीव्र रूपमा गर्न थालेका छन् मान्छेहरू। कुलमानलाई यस्तो प्रश्न गर्नुको कुनै औचित्य छ डाक्टर साहब?
कुनै औचित्य छैन, किनभने त्यहाँ एउटा निर्देशक समिति हुँदो रहेछ। त्यो निर्देशक समितिमा अब मन्त्री सन्त्री यस्ता त हुने नै भइहाले।
हुनै नै भइहाल्यो।
त्यसपछि पदेनमा विद्युत प्राधिकरण भनौँ न, कुलमान पनि होइन, विद्युत प्राधिकरण।
पदेन सदस्य कुलमान हुन्।
त्यसपछि नागरिक समाजको तर्फबाट भनेर गोपाल खनाल भन्ने एउटा केपी ओलीको राइट ह्यान्ड। अब रिमालले एमसिसी राम्रो छ आँखा चिम्लेर पास गर्दै हुन्छ भनेको छ, सायद यही आवाज सूर्य थापाको पनि होला। त के मान्छे हुन् यिनीहरू क्या? यिनीहरू राजनीतिक प्राणी त हुन्। मलाई अचम्म लागेको कहिलेकाहीँ।
यी सारा कुरा सुनिरहेका मान्छे सुरेन्द्र केसीले केही भन्दिएन भनिरहेछन्। फेरि एमसिसी बारेमा के हो त, ठोस चाहियो भन्छन् मान्छे। हो यो के कस्तो खालको बुझाइ हो डाक्टर साहब मान्छेको?
होइन, यो त अचम्मको बुझाइ हो। म किनभने एउटा तहको मान्छे हुँ नि त। जुन सम्झौता 5-7 वर्ष अगाडि नै राज्यले सही गरिसक्यो, अनि त्यसलाई लिएर अहिले डिबेट गर्नुको के अर्थ बन्छ भनेको मैले। एक, दुई,
गरे पनि जसले गर उसले गर्नुपर्ने कुरा हो यो भन्ने एउटा खालको यो छ।
होइन
अहिले असान्दर्भिक भयो भने त्यसलाई पर्गेलले जिम्मेदार।
होइन होइन, त्यो विषयान्तर हुन्छ, यसलाई विषयमै ल्याउन। अब यो चाहिँ सरकारले त्यहीँ गएर हस्ताक्षर गरिसक्यो। सरकारहरू अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्छन्। भीमरावलको त्यो भूमिका म बुझ्दिनँ भन्ने होइन, म बुझ्छु। तर सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले जहाँबाट जस्तो 50को सन्धि म सुरेन्द्र केसीले 50को सन्धि मान्दिनँ भन्दा हुन्छ र, 65को पत्राचार मान्दिनँ भन्दा हुन्छ र, 10 जुनको विज्ञप्ति मान्दिनँ भन्दा हुन्छ र, महाकाली सन्धि मान्दिनँ भन्दा हुन्छ? जस्तो हो अफिम युद्ध कहिले ट्रिटी अफ सिमोनोसाकी कति 100 जे होस् 100 वर्ष अगाडि चाहिँ हङकङ अङ्ग्रेजलाई दिइयो। 100 वर्ष अगाडि। म कम्युनिस्ट सरकार हुँ, म क्रान्तिकारी सरकार हुँ भन्दैमा चाइनाले हङकङ फिर्ता लिन सक्थ्यो र? उसले त 100 वर्ष पर्खिनु पर्यो नि। यो नबुझ्नेले सुरेन्द्र केसी किन नबोलेको भनेर भनेका हुन्। यो बुझ्नेले यस्तो ननसेन्स कुरा गर्दै गर्दैन। हङकङ त्यसो भने चाइनाले 50 वर्ष अगाडि नै लुछेर लिएको भए हुन्थ्यो नि त। 100 वर्ष पर्ख्यो त उसले। सम्झौता गरिसकेको छ राज्यले, त्यसलाई 100 वर्ष नपर्खिने हो भने युद्धमा जानुपर्छ कि युद्धमा जानु पर्यो। अब यो भए ठाउँमा आउँ, यसमा चाहिँ सरकारले सही गरिसकेको छ। अब बाँकी कहाँ मात्रै छ भनेदेखि यसलाई दुई तिहाईले पास गर्नुपर्ने छ। दुई तिहाईले पास गर्ने कि नगर्ने त्यहाँ निर्णय गरे त भइहाल्यो नि। हामी किन यसमा चाहिँ विवादित हुनुपर्ने? मैले भनेको यो हामी दुई भाइ किन लड्नुपर्ने? जस्तो भाइको चाहिँ एमसिसीको पक्षमा मत होला मानिलिउँ, मेरो विपक्षमा होला, सरकारले गरिसक्यो, हामी किन लड्नुपर्ने? मैले भनेको यसको के तर्क छ भनेको उनीहरूले, किनभने उनीहरूलाई त यो काम गर्न हामीले त्यहाँ पठाएको हो। जस्तो अहिले केपी ओलीले भनेको छ नि, तिमीहरूसँग दुई तिहाईको सङ्ख्या छ,
एमसिसी के गर्छ हौ
एमसिसी त्यति मात्रै भनेको छैन, पहिला त तिमीसँग 165 छ, पास गर्न किन पर्खिरहेको छौ भनेकै छ त।
भनिरहेछन्,
अब यसमा अपुग कुरा के भयो त भनेको नि मैले केपी ओलीको कुरा गरी होइन। अब आएर यिनीहरूले जे सोचेको छ त्यो भनिदिएपछि मात्रै अग्रगमन हुन्छ, नत्र त प्रतिगमन भइहाल्छ यहाँ। किन हामी त्यसमा सहभागी हुने भन्ने तर्क मेरो। एमसिसी मैले गरेको होइन, एमसिसी यिनीहरू होइन गर्नेहरू। नेपाली जनताले यसलाई मन पराएको छैन, त्यो हिसाबले म नेपाली जनतासँग छु भन्ने मेरो मत हो। अब मैले के भन्नु पर्यो? मैले प्रश्न भने एमसिसी अब भनौँ न नेपाली, योभन्दा बढी म किन भन्न सक्दिनँ भने तिनै एमसिसी मन नपराउनेहरूले निर्वाचित गरेर आएका प्रतिनिधिहरू यिनीहरू हुन्, मन्त्री प्रधानमन्त्री त्यहीँबाट भएका छन् यिनीहरू।
प्रतिनिधिहरू हुन्, मन्त्रीहरू भइराखेका छन्,
भनेन नि त शेरबहादुरले हाम्रो महेश बस्नेतलाई, तिमी मलाई त के यहाँबाट थापा भन्ने फुच्चे छ त्यसलाई हराएर देखाउन भनिदिएको छ। हामीलाई यिनीहरूले के भने भनेदेखि यिनै ज्ञानेन्द्र साईहरूलाई भनिरहेछ त, एउटा वार्ड समितिमा चुनाव जितेर देखाइदेऊ न भनिरहेछ त। भनेपछि जनता उनीहरूसँग छन्, वैधता उनीहरूसँगै छ,
राज्य सत्ता उनीहरूसँग।
राजसत्ता उनीहरूसँगै छ, अनि हामीले कराएर हुन्छ हुने कुरा हो त यो। हामीले त भनिसक्यौँ यो देशको पक्षमा छैन, यसलाई नेपाली जनताले रुचाएका छैनन्, किनभने यसमा प्रशस्त आशंकाहरू छन्, गर्ने यिनीहरू नै हुन्। अब यहाँ समस्या कहाँ भयो भने जसले यो गरे, मैले पहिला भन्थेँ नि, जसले यो भाषा ड्राफ्ट गरेको उही भन्छ भाषा भएन, जसले सही गरे शेरबहादुर नै के भन्छन्, किन दुई तिहाईको तिमीहरूलाई आवश्यकता पर्यो अहिले आएर? यो त फोहोर गरिसक्यो, दैलो देख्यो होइन त।
पहिला फोहोर गर्ने अनि यो त दैलो पो रहेछ भनेर दाँत देखाउने, त्यस्तो नि हुन्छ। अब अरूबाट मेरो केही पनि आशा छैन र अरूलाई मैले केही पनि भन्नु छैन। प्रचण्ड के भन्छन् यसमा त्यति मात्रै छ। के भन्छन् प्रचण्ड?
हस् डाक्टर साहब, यो प्रचण्डलाई जिम्मा दिउँ यो कुरा, उनी के भन्छन् यसको जवाब उनले दिनुपर्छ, उपयुक्त समयमा देलान् पनि। यो कुरालाई यहाँ रोकेर अहिले पछिल्लो समय जस्तो हुम्लाको विषय पनि चर्चामा आइराखेको छ, सीमाको विषय। डाक्टर साहबले यसमा क्लियर आफ्ना कुरा त बताइराख्नु भएको छ, फेरि पनि म यो विषयलाई अलिकति फेरि दोहोऱ्याउन चाहन्छु। हुम्लामा यतिखेर यही विषय, सीमा सम्बन्धी विषय, चीन र नेपालको सीमा सम्बन्धी विषयमा अध्ययन टोली गठन गर्नुपर्ने जुन देउबाजीलाई आवश्यकता भयो, यसमाथि ओलीजीले एकदमै कठोर प्रश्न सिर्जना गरेका छन्। त्यहाँ कुनै समस्या छैन, तर कसलाई खुसी पार्न तिमीले यो बनायौ, यसको जवाब देऊ भनेर ओलीजीले जवाफ मागिराखेका छन्। जुन कुरा समस्या छैन त्यहाँ समस्या सीमा समाधान, सीमा सम्बन्धी चीनसँग समस्या होइन भन्ने खालको अभिव्यक्ति डाक्टर साहबले पनि राख्नु भएको छ। हो भने पनि त्यसको उपयुक्त समय यो थियो कि थिएन सोच्नुपर्ने कुरा हो भन्ने आशयको डाक्टर साहबको कुरा आए जस्तो मलाई पनि लाग्छ। ओलीजीले देउबामाथि उठाएको प्रश्नबारे के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
ओलीजीले देउबालाई प्रश्न उठाउनुको कुनै अर्थ नै छैन, किनभने देउपाले आफ्नो धर्म गरेका छन्। उनी चाहिँ यो वैचारिक दृष्टिकोणले जोसँग सन्निकट छन्, जसको विरुद्धमा छन्, त्यसको अनुकूल आफ्नो धर्मको अनुकूल यिनले गरेका छन्। अब प्रचण्ड के भन्छन् त? प्रचण्डको नाम त, पार्टीको नाम त कम्युनिस्ट पनि छ। हामी जनयुद्ध सुरुङ युद्ध लड्ने पनि उनले भनेर आएका छन्। चाइनासँग त उनको कुनै वैरभाव नहुनु नै पर्ने हो। अब हिजो कम्फर्टेबल सरकार भन्थे, त्यो कम्फर्टेबल सरकारको एउटा यो यात्रा हो कि के हो त? प्रचण्डले नै भन्नु पर्यो नि। शेरबहादुरको त के छ, आफ्नो जुन वैचारिक एउटा सामिप्यता हो यो, किनभने चीनलाई बदनाम गर्न आइरहेको विषय छ यो, अरूसँग सम्बन्धित विषय नै छैन यो। र त्यो स्वाभाविकै छ, किनभने उनी चरम पुँजीपन्थी विचार सिद्धान्तका पक्षधर हुन्। चाइना चाहिँ साम्यवादी विचार सिद्धान्तको पक्षधर हो। त्यसलाई जति सक्दो बदनाम गर्नु उनको राजनीतिक र सैद्धान्तिक सामिप्यता र धर्म हो। आफ्नो धर्म अनुसार कोही अगाडि बढ्छ भने त्यसलाई हामीले त्यति बढी विषयवस्तु बनाउनु हुँदैन। अब प्रचण्डको चाहिँ धर्म के हो त? के उनको समर्थनमा बनेको सरकारले चाइनालाई साँच्चै अन्तर्राष्ट्रिय रूपमा नै बदनाम गर्ने, घेराउ गर्ने र उसको अर्घेल्याई, कथित अर्घेल्याईलाई अनि विश्व समक्ष प्रस्तुत गरेर अमेरिकाको मतियारी गर्न खोजेको हो प्रचण्डले? के गर्न खोजेको प्रचण्डले? उनले प्रश्न पार्छ, अरू थाङ्नाको यसमा केही मतलब छैन, खालि 1 to 1 Prachanda बाहेक यसमा अरूको। किनभने जस्तो मिनिमम जुन कमन प्रोग्राम हो, मिनिमम कमन प्रोग्राममा पनि एमसिसी छैन। मिनिमम कमन प्रोग्राममै एमसिसी नभएपछि त एमसिसी त विषयवस्तु होइन नि। एमसिसीको विषयवस्तु अहिले किन आइरहेछ बजारमा? यो त नेपाली जनतालाई लडाउने कुरा हो नि। अघि पनि मैले भने हामी किन लड्ने? हुम्लाको कुरा पनि त्यही हो, यो हामीसँग जोडिँदैन। यो हामीसँग जोडिने त बरु दार्चुला हो, तुइन। अब हाम्रो राजदूत के हेरेर बसिरहेछ नयाँ दिल्लीमा? त्यहाँका प्रवक्ताले भने कि तुइनको बारेमा मलाई हामीलाई के रिपोर्टिङ नै छैन भनिरहेछ।
कुनै जानकारी छैन, आधिकारिक जानकारी छैन, मिडियाबाट थाहा पायौँ भनिरहेछन् उनीहरू।
त्यति पनि भनेको मैले त सुनिनँ। अब यो स्वाभाविकै छ फेरि उनीहरूको, किनभने हाम्रै सांसदले चाहिँ यो दुर्घटना हो, यो कुनै घटना होइन भनेको छ। अब हाम्रै सांसदले जब यसलाई दुर्घटना भनिसक्यो भने अनि
तर प्रतिवेदन त फेरि तुइन खुस्काइदिएको हो भन्ने नै आएको छ।
अब त्यसो भने कारबाही गर्नु पर्यो बडुलाई, बडु त मन्त्री हुँदैछन् भन्ने सुनियो।
ठ्याक्कै डाक्टर साहब, यो तुइनको घटनालाई लिएर, दार्चुलाको उक्त घटनालाई लिएर र दार्चुलाको आकाशमा अहिले अनाधिकृत रूपमा भारतीय हेलिकप्टरहरू उडिराखेका छन् भन्ने कुरालाई लिएर त्यहाँ केही युवाहरूले, केही मानिसहरूले प्रदर्शन गरे भारतको विरुद्ध र मोदीको पुतला जडाइयो भन्ने कुरा पनि आयो। त्यो विरोधलाई लिएर गृहमन्त्रीले त्यो विरोध गर्नेहरूमाथि निर्मम ढङ्गले कारवाही गरिनेछ भनेर अभिव्यक्ति दिए। यो कस्तो खालको प्रशासन हो, कस्तो खालको बुझाइ हो, यो कस्तो खालको हरकत हो, विरोध गर्नेहरूको कस्तो हो, गृहमन्त्रीले भनेको अभिव्यक्ति कस्तो हो बताइदिनु।
अब विरोध गर्नेहरू प्रतिगामी हुन् भन्छन् होला यिनीहरूले, होइन? सिद्धिहाल्यो। यहाँ त यही भन्ने चलन छ नि त, जो आफूसँग भिन्न मत हो तिनीहरू प्रतिगामी हुन्, तिनीहरू दरबारिया हुन्, गणतन्त्र विरोधी हुन्, यस्तो न भन्ने चलन छ। अब जहाँसम्म गृहमन्त्रीको कुरा छ, अब उनले त यहाँ अभिव्यक्तिमै चाहिँ प्रतिबन्ध लगाइसके।
गृहमन्त्री भनेको त्यही त होला नि। उनीहरू चाहिँ यो विषय नबोलोस् नेपाली जनता भन्ने पक्षमा रहेछन्। अब त्यो विषयमा त बडुले नै भनिहाले त्यो घटनै भएको छैन, त्यो दुर्घटना हो। दुर्घटना त हुन्छ, हुँदैन दुर्घटना? दुर्घटना त काहीँ पनि हुन्छ, तर यो घटना होइन दुर्घटना हो, दुर्घटना होइन घटना हो भनेर चाहिँ कन्भे गर्ने काम त नयाँ दिल्ली स्थित नेपाली राजदूतको हो नि त। भारतीय प्रवक्ताको हामीले कुरा सुन्दाखेरि अनि हाम्रो राजदूत त त्यहाँ सुतेर बसेको भन्ने बुझिन्छ यसबाट। त यो सुताएर जुन यो सत्ताखोरहरूको हातमा आज हाम्रो देशको राजनीति केन्द्रित भयो, त्यस्तो बेलामा योभन्दा अर्को त हुने विषयवस्तु नै छैन, हुने नै यही हो नि त। मैले पहिल्यै भने यो अन्तर्राष्ट्रियकरण गरिनुपर्ने विषय हो है भनेर, तर उनीहरू अन्तर्राष्ट्रियकरण गर्न सक्ने अवस्थामा छैनन्। किनभने सुशील कोइरालाको सरकारकै पालामा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भन्ने संयुक्त विज्ञप्ति जारी भएको छ सुषमा स्वराजको भ्रमणका ताका। समन्वयात्मक भनेपछि भारतलाई नसोधिकन त्यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पाइँदैन। अब यस्तो बहिरो छ कि यिनीहरूको मेसिनरी चाहिँ उनीहरूले यो कुरा सुनेकै छैन। सिङ्गो विश्वले यो कुरा सुनिसक्यो, उनीहरूले यो सुनेकै छैन। अब यो विषय जो मैले भने यसमा केन्द्रित भएर सोच्नु पर्यो। के भन्ने त, भन्नलाई नै के शब्द नै केही छैन, भन्ने के?
डाक्टर साहब, यो सन्दर्भमा जसरी अहिले आइराखेको छ, यो विभिन्न घटनाक्रमहरूले एउटा खालको नेपाली जनतालाई निराशातर्फ र आक्रोशित बनाउने तर्फको ढङ्गकै कार्यक्रम काम कारबाहीहरू भइरहेका छन् भन्ने देखिन्छ। अब मुलुक एमसीसी पक्षधर र एमसीसीका विरोधीहरू, एमसीसी समर्थक र एमसीसीको विरोधीहरूको कित्तामा विभाजित हुन खोजेको हो। किनभने 22 दलीय मोर्चा एउटा बनेको छ, 22वटा राजनीतिक दलहरू एमसीसीको विरुद्ध उभिएका छन् भने एकातिर एमसीसी ठिक हो भन्ने पक्षको नेतृत्वमा सरकार छ र त्यो सरकार 5 दलीय गठबन्धनको छ भनेपछि 5 दल चाहिँ एमसीसी ठिक हो भन्ने पक्षमा उभिएको सन्देश गइराखेको छ भने 21-22वटा दल एमसीसीको विरुद्धमा उभिएका छन्। विप्लव वैद्य लगायतको मोर्चाबन्दी बनेको छ एमसीसी विरुद्ध सङ्घर्ष गर्ने भनेर। यो दुईटा कित्तामा मुलुक पुगेको हो अब दलीय हिसाबले।
अब यो सङ्ख्याले निर्धारण गरे जस्तो लाग्दैन मलाई, किनभने यो सङ्ख्या मात्रै ठुलो छ अनि
आवाज ठुलो भएन भन्ने हो।
होइन, शक्तिको स्रोत चाहियो नि त। जस्तो 5 दलको हकमा पनि मोहन विक्रमको यसमा क्लियर कट विपक्षी आवाज मैले सुनेको छ, तर प्रश्न के आयो भनेदेखि
तर अब 22 गतेदेखि देशभरि आन्दोलन गर्छौँ भनेर चित्रबहादुर केसीहरू भनिराखेका छन्। अब सरकार बनाउने उनीहरू नै हुन् फेरि।
अब त्यही त भनेको यो, त्यसै कारण यिनीहरू चाहिँ बेसिक मान्छेहरू होइनन्, राजनीतिक मान्छेहरू होइनन्, सत्ताको लागि यो सबै गरिरहेछन् भन्ने मेरो तर्क नै यही हो नि।
यो कस्तो खालको भूमिका हो बताइदिनु,
किनभने हिजो गलत उठानबाट उनीहरू यो ठाउँमा आयो नि त। केपी ओलीलाई प्रतिगामी भन्थे नि त। म बिहान झलनाथको व्याख्या सुन्दै थिएँ होइन, उनको व्याख्या यो एकदम केपी ओली प्रतिगामी नै हुन् र उनलाई सत्ताच्युत गरेकोमा हामीलाई कुनै पछुतो छैन र एकदमै सही कुरा भएको छ भन्ने, पार्टी फुटाउनु पनि सही भन्ने कुरा आयो।
के रहेछ व्याख्या उहाँको?
केपी ओली त मैले बुझेसम्म स्वेच्छाचारी मात्रै हुन्, उनी तानाशाह हुन् भने पनि निर्वाचित तानाशाह हुन्, तर उनले त्यो यो शेरबहादुरको जस्तो मलाई लाग्छ यस्तो कट्टर वक्तव्य निकालेको त मलाई थाहा छैन। स्वेच्छाचारी, अराजक, दम्बी यस्ता शासक चाहिँ हुन्, त्यो चाहिँ म मान्छु। यदि त्यो हो भने फेरि माधव नेपाल चाहिँ के हुन् त आयो नि त प्रश्न फेरि, जसले पार्टी नै फुटाए, प्रमुख प्रतिपक्षलाई ल्याएर प्रधानमन्त्री बनाए, खुल्लम खुल्ला चाहिँ मुख्यमन्त्री भइरहने हो भने हाम्रो पार्टीमा आउनुपर्छ भन्ने आवाज दिइ नै रहेका छन्। यो चाहिँ कस्तो अग्रगमन हो, यसमा के भन्दा रहेछन् झलनाथ, त्यो चाहिँ मलाई सुन्न बाँकी छ। आफ्नै पार्टीलाई तोडफोड गरेर आफ्नै घरलाई आगो लगाएर त्यसको खरानी धसेर हिँड्नु चाहिँ कुन हिसाबले अग्रगमन रहेछ त्यो मैले बुझिनँ।
ठ्याक्कै नि अहिले यो एमसीसीको विषयलाई लिएर जुन खालको ध्रुवीकरण देखा परेको छ दलहरूभित्र, के भन्नुहुन्छ डाक्टर साहब? नेकपा माले, माओवादी क्रान्तिकारीदेखि लिएर थुप्रै दलहरू एमसीसीको विरुद्धमा उभिएका छन्, विप्लव वैद्यहरूदेखि लिएर सीपी मैनालीसम्म। चित्रबहादुर केसी पनि 22 गतेदेखि आन्दोलन गर्ने अरे देशभरि एमसीसी विरुद्ध। उता सरकार बनाउने दलभित्र पनि फेरि त्यस्तो खालको एउटा सरकार निर्माण गर्नेहरू पनि यस विषयमा मौन भएकै देखिन्छ। भनेपछि अब यो ध्रुवीकरणले के सन्देश दिन्छ त?
यसले अब त्यो ध्रुवीकरणलाई विस्तार गर्नु भनेको चाहिँ मैले जो भनिआएको हो त्योसँग नै जोडिने विषय हुन्छ। के भने नेपाली जनतालाई चाहिँ विभक्त गराउने, जनता जनता बिचमा चाहिँ द्वन्द्व गराउने। अब कसैले त्यहाँ भनिरहेको पनि मैले देखिरहेको थिएँ, अब अमेरिकी दूतावासको अगाडि गएर प्रदर्शन गर्ने,
ढुङ्गा हान्ने, मोसो दल्ने, यस्ता विभिन्न कुराहरू गरिराखेका छन्
अब आफैले रिक्वेस्ट गरेर अनि गरेको सहमति होइन यो, कि उनीहरूले भन्नु पर्यो अमेरिकी सरकारले हामीलाई बाध्य बनायो कि भन्नु पर्यो भनेपछि यो त सरकारको अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरा पनि आयो। त्यसो भने त भोलि नेपाल सरकारले कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुनै पनि समझदारी सहमतिको चाहिँ विश्वसनीयता कमान्ड गर्न सक्दैन। त्यसकारण यो गलत हो भने यो गलत जसले गरेको हो त्यहाँ चाहिँ विषयलाई केन्द्रित गर्नु पर्यो। एक, दुई, गर्नेहरूले
विरोध गर्नेहरूले। तर डन्डा र मोसो बोकेर दूतावास अगाडि जान्छु भन्नुको के अर्थ छ?
त्यसको के अर्थ छ भने, के अर्थ छ? अमेरिकन राजदूतलाई कालो मोसो लगाएर अमेरिकी दूतावासमा ढुङ्गा हानेर, किन ढुङ्गा हाने भनेको त नगर्ने आफ्नो प्रतिनिधि छन् त्यहाँबाट चाहिँ नो भन्नु सिद्धिहाल्छ जुन श्रीलङ्काले गर्यो त पुरै टोटल ब्ल्याकलिस्ट गर्यो।
कमजोरी आफूले विश्वास गरेका नेता र राजनीतिक दलहरूबाट भइराखेको छ। अब विरोध चाहिँ अर्कातिर जाँदाखेरि गम्भीर किसिमको अन्तर्राष्ट्रिय र सम्बन्ध र कूटनीतिक मामलामाथि प्रश्न उठ्ने कुरा हुन सक्छ भन्नेतर्फ डाक्टर साहबले सचेत गराउनु भएको हो।
होइन, विश्वसनीयतामा प्रश्न उठ्यो। राष्ट्रको त एउटा राष्ट्रिय जवाफदेहिता हुन्छ, उसका विश्वसनीयताहरू अघि मैले भने नि, हङकङ चाइनाले 50 वर्ष अगाडि नै क्लेम गरेको भए पनि हुन्थ्यो नि त। क्रान्तिकारी सरकार होइन चाइनाको, अनि किन उसले 100 वर्ष पर्ख्यो त हङकङका लागि? कम्युनिस्टले टेकओभर गर्यो होइन चाइनामा, हामी मान्दैन यो सन्धि भनेको त भइहाल्थ्यो नि, किन वेट गर्यो त उसले? त्यस्तो हुन्छ क्या अन्तर्राष्ट्रिय प्रतिबद्धता भनेको चाहिँ। जस्तो ऋण, वैदेशिक ऋण, अब कुनै एउटा प्रतिगामी सरकारले गरेको ऋण अघिल्लो अग्रगामी सरकारले चाहिँ ओन गर्ने कि नगर्ने त? जस्तो 1950 को ट्रिटी, अब 1950 को ट्रिटी नो भन्न सक्ने कि नसक्ने त उनीहरूले? राणाले गरेको हामी गर्दैनौँ भन्ने हुन्थ्यो नि त। किन 1950 को ट्रिटी पुनरावलोकन गरौँ पुनरावलोकन गरौँ भनेर रुन्छन् त यिनीहरू? यो केही नबुझ्नेहरूले गर्ने कुरा हो कि यो?
डाक्टर साहब, अब यी यस्ता परिस्थितिबाट राजनीति, यो नेपाली राजनीतिले कहाँतिरको गन्तव्य तय गरिराखेको छ त भन्ने प्रश्न आयो क्या। यी गन्जागोलभित्र पनि यिनीहरू त हिँड्ने, हामी हिँड्दैछौँ, अग्रगमनकारी हौँ, प्रतिगमनकारीलाई ठेक लगायौँ, अब हाम्रो यात्रा अग्रगमन र क्रान्तिकारी धारतिर भयो भन्ने हिसाबले यो सरकार बनेको हो नि त, परमादेशको सरकार। अब यो सरकारको गन्तव्य कतातिर छ, राजनीति कता कुन बाटो तय गरौँ नेपाली राजनीतिले बताइदिनु
होइन, मान्छे त यो अफगानिस्तान हुन्छ कि भनेर आशंका गर्दैछन् होइन। जस्तो अब यो हुम्लाको कुरा निकाले, यही जबरजस्तीका बिचमा एमसिसी होला, यिनीहरू के भन्दैछन् भने यसमा त अमेरिकी सेना नै आउँछ। अब काङ्ग्रेस भन्छ यहाँ सेनाको कुरै छैन, रिमाल भन्छन् योभन्दा राम्रो त सन्धि नै सम्झौतै हुँदैन, आँखा चिम्लेर गरे हुन्छ। अन्यलमा पऱ्यो नि त जनता। ओली एउटा कुरा भन्छन्, माधव नेपाल एक शब्द पनि बोल्दैनन्। अब के हुन्छ त यसमा? यो नबुझ्दासम्म केही पनि बुझिँदैन क्या। पहिला कुरै बुझ्ने कोसिस गर्नु पऱ्यो चाहिँ यो के हो, यो किन भयो, यो कसले गर्यो, किन गरेको, त्यो नबुझी मैले त केही पनि बुझिँदैन। पहिला कुरा नै बुझ्नु पऱ्यो। यो एमसिसी कसले ड्राफ्ट गरेको, यसको नीति कसको हो, यो नबुझी केही पनि बुझिँदैन। पहिला बुझ्नु पऱ्यो के कुरा के हो त भने नि, यो पहिला बुझ्नु पऱ्यो, अन्यथा केही पनि बुझिँदैन।
एकतिर मात्रै समस्या छैन डाक्टर साहब, सबैतिर समस्या छ। अहिले चाहिँ कलेज बचाउनका निम्ति, सम्पदा बचाउनका निम्ति आन्दोलन गर्नुपर्ने, सरकारलाई दबाब दिनुपर्ने बाध्यताको स्थिति बनिराखेको छ। यही सन्दर्भमा अहिले त्रिचन्द्र कलेज ठुलो सङ्कटमा पर्यो र त्रिचन्द्र कलेजको चाहिँ कलेजलाई बचाउनुपर्छ भनेर कलेज बचाउ आन्दोलन प्रदर्शन सुरु भएको छ। यो त्रिचन्द्र कलेजको पुनर्निर्माणको सन्दर्भमा उठेको आन्दोलनलाई के भन्नुहुन्छ डाक्टर साहब? किन कलेजहरू सम्पदाहरूमाथि पनि यस्तो खालको गर्नुपर्ने, राज्य उदासीन बन्नुपर्ने यस्ता खालका हरकतहरू किन भइराखेका छन्?
होइन, उनीहरूसँग नीति नै छैन, ती भर्ती केन्द्र हुन्। हामीले त यो कुरा त 30औं वर्ष अगाडि उठाएको हो नि त, यस्तो नगर, यसले ठिक ठाउँमा विषय पुग्दैन। सम्पूर्ण चाहिँ संरचनाहरू सम्पदाहरू त यिनी, जस्तो भनौँ न अब दरबार हाई स्कुलकै कुरा गरौँ, त्यसको मौलिक रूप छैन। रानी पोखरीकै कुरा, त्यसको मौलिक रूप छैन। घन्टा यो के हो धरारा के परेकोलाई के भन्छ, भीमसेन स्तम्भ जो सुन्धाराको, त्यसकै मौलिक रूप छैन धराराको। हनुमान ढोका लगायतका दरबारहरू अर्काको नियन्त्रणमा गइसके। अब हाम्रो नेपाल अङ्ग्रेज युद्ध ताकाका हतियारहरू जम्मै अमेरिकी बजारमा पुगिसके भन्ने छ। सम्पदाको चिन्ता किन भएछ यिनीहरूलाई, मैले त्यो बुझ्दै बुझिनँ। यिनीहरू सम्पदाका पक्षधर हुन् र नेपालीहरू? यिनीहरूलाई सम्पदा चाहिन्छ? त्यसो भने त सिंहदरबारकै मौलिक रूप छैन, छुन पाइँदैन नि सिंहदरबार त। बिचमा जुन अनामनगरको बाटो छ त्यो वैद्यखाना त भित्र सिंहदरबारको हो नि त, त्यहाँबाट बाटो खोल्नै पाइँदैन। अनि यस्तालाई के सम्पदा चाहियो, मैले केही कुरा बुझिनँ। अहिले नै हामी जाउँ न त्रिचन्द्र क्याम्पस हेर्न, काठमाडौँको सबभन्दा गन्दा ठाउँ मलाई लाग्छ त्यही छ। यति अस्तव्यस्त र अव्यवस्थित ठाउँ छ त्यो त्यही छ। किर्तिपुरै भनौँ न, कति जग्गा थियो, अहिले कति जग्गा छ त्यहाँ? केही नभए 200 रोपनी जग्गा त्यहाँ विचलित भइसकेको छ। बाहिरबाट कोतरेर चाहिँ विभिन्न किसिमका चाहिँ जग्गा माफिया र पावर हङ्गरहरूले चाहिँ त्यो क्याप्चर गरिसकेको स्थिति छ। त्यहाँ त यो गाडी भाडामा लगाउने यो उसको रूपमा त्यो जग्गा दुरुपयोग गरेको छ भन्ने पनि म सुन्छु। त्यो जनप्रशासन क्याम्पस भन्नेमा त गाडी त्यो भाडा लिजमा त्यस्तो पनि गर्छन् अरे त्यहाँ। त यो एउटा जुन प्रवृत्ति हामीभित्र पसिसकेको छ। सम्पदा संरक्षणतर्फ त नेपालीहरू जागरुक भएको मलाई थाहै छैन। त यो जुन शीतल निवास छ, यो शीतल निवास चाहिँ नेपाल सरकारलाई दिने बेलामा जुन राणा हो त्यसले चाहिँ यसलाई मर्मत सम्भार गर्न भनेर एउटा बजेटै पैसै दान दिएको थियो भनेर म सुन्थेँ। अब अहिले चाहिँ त्यो शीतल निवास पनि भूकम्पको कारणले भरे हो कि भोलि त्यस्तो भएको छ। त्यसो भएको हुनाले यो सम्पदाको प्रश्नमा हामीले चाहिँ साङ्गो पाङ्गो नै बुझ्नुपर्छ, त्यसको महत्त्वलाई बुझ्नुपर्छ।
डाक्टर साहब, कुनै कुराको पनि वास्तवमा चित्तबुद्धो जवाब चाहिँ राज्यले, सम्बन्धित सरोकारवालाहरूले, संवैधानिक निकायहरूले कहीँबाट पनि शिक्षा, स्वास्थ्य, रोजगारी यी विभिन्न सरकारका अङ्गहरू कहीँ पनि अख्तियार, अदालत यी सबै कुराले सही ढङ्गको भूमिका निर्वाह गर्न नसकेको वर्तमान अवस्थामा भर्खरै फेरि एउटा आश्चर्य लाग्दो जस्तो लाग्छ, आश्चर्य लाग्दो हो कि होइन, सभामुख र निर्वाचन आयोग विरुद्ध एमाले जुन खालको रिट दायर गरेको थियो सर्वोच्चमा, यो प्रधान न्यायाधीशकै इजलासमा यो पुगेको भन्ने कुरा सुनिएको थियो। अहिले यो हेर्न नभ्याइने सूचीमा राखिदियो सर्वोच्चले भन्ने कुरा सार्वजनिक भएको छ। यो कतिको आश्चर्य लाग्दो र अनौठो कुरा हो तपाईँका लागि?
कसरी आश्चर्य लाग्दो? मैले चाहिँ 15 दिन अगाडि नै भने, अब संवैधानिक निकायले जति पनि निर्णय गर्छन् ती सबै निर्णयहरू केपी ओलीको विरुद्ध हुन्छन्। मैले 15-20 दिन अगाडि तपाईँहरू जुन म बोल्छु त्यो सुन्ने प्रचलन छैन कि के हो?
भरै सोधेको, तपाईँका लागि यो कस्तो विषय हो भनेर सोधिरहेको छ डाक्टर साहब।
मैले त्यही बेला कुनै पनि निर्वाचन आयोगले, सर्वोच्चले, अख्तियारले, कुनै पनि संरचनाले अब केपी ओलीको पक्षमा हुने गरी, केपी ओलीलाई लाभ हुने गरी एउटा पनि निर्णय गर्दैन।
अख्तियारले, त्यस्तै देखियो, कुलमान विरुद्धको रिट पनि हेर्न नभ्याइने सूचीमा राखिदियो।
कुनै पनि भने नि कुनै पनि हुँदैन, कुनै एउटा पनि हुँदैन। अब यसमा केपी ओलीहरूको पनि दोष छ। मरेका बिरालाहरूलाई बोकेर हिँडे नि त हिजो केपी ओलीहरू पनि, यो नगर न भाइ हो भने अनि मैले मानेनन्। अब परिणाम भोग्छन् उनीहरूले। हिजैदेखि भनौँ न एउटा भव्य भव्य चाहिँ राष्ट्रले ओन गरेका न्यायाधीशहरू त्यहाँ भइदिएको भए यस्तो हुन्थ्यो र? यस्तै मान्छे अख्तियारमा भइदिएको भए, यस्तै मान्छे निर्वाचन आयुक्त भइदिएको भए यस्तो हुन्थ्यो र? टिएन सेसनले यो गरेर इन्डियामा, नेपालमा पनि विष्णु प्रताप शाहलाई यसरी मान्छेले हेप्न सक्थे र?
सक्दैन थिए नि। अब गभर्नरको पनि कुरा आइरहेको म सुन्दैछु, मलाई चाहिँ तिनलाई पनि त्यो गाडी जागिर खान गाह्रो हुन्छ अब। त्यस कारणले यी संवैधानिक निकायमा यिनीहरूले नगए पनि हुन्छ, यिनीहरूले भने जस्तो कुरा त्यहाँ केही पनि हुँदैन। यिनीहरूसँग एउटै उपाय भनेको के भने राजनीतिक शक्ति गेन गर्ने र यिनीहरूलाई वार्न गर्ने, तिमीहरूले संवैधानिक एउटा संवैधानिकताको दायरालाई चाहिँ उल्लङ्घन गरेर शासन प्रशासन गर्ने गर्यो भने तिमीहरूलाई पनि राम्रो हुँदैन यसले, यो भन्ने शक्ति गेन गर्ने। र शक्ति गेन गरिसकेपछि फेरि कथा दोहोऱ्याउने होइन, शक्ति गेन गरिसकेपछि सुशासनको जुन एउटा मेथड हो, संवैधानिक निकायहरू दुरुपयोग गरेपछि त आफै पनि कोपमा परिने रहेछ, त्यस कारणले यो चाहिँ ठिक काम होइन रहेछ भन्ने एउटा लेसन लिएर अगाडि बढ्नुको मैले त केही पनि विकल्प छैन। यिनीहरूको यस भनौँ न, अब उनीहरूले ठुलो एउटा माधव नेपालहरूको एउटा जत्थालाई त्यहाँबाट बाहिर बनाएर आखिरी एमालेलाई त मराउनु बाँच्नु बनाइदिइहाले। अब थाहा छैन एमालेको चाहिँ मत बटुलेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने कुरा पनि न्यायोचित जब भन्छ सर्वोच्चले, जब भन्छ निर्वाचन आयोगले भने विचार विमर्श गर्ने कुनै विषय बाँकी रहन्छ भने।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी जे घटनाक्रम र सन्दर्भहरू अगाडि देखिएका छन्, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई निष्कर्षमा के भन्नुहुन्छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
मेरो त एउटै भनाइ छ, हामीले भोग्यौँ नि त प्रजातन्त्र, हामीले 30 वर्ष भोग्यौँ, निरङ्कुश तन्त्र पनि 30 वर्ष नै भोग्यौँ। 30 वर्षमा के भएन, 30 वर्षमा अर्को 30 वर्षमा के भयो? हामीले लोकतन्त्र त ल्यायौँ, हामीले के पायौँ? के लोकतन्त्र नङ्गा नाच हो? यो गम्भीर प्रश्न म आम श्रोतामाथि चाहिँ प्रस्तुत गर्न चाहन्छु। खालि हामीलाई मात्रै गाली गरेर उनीहरूले पनि परिणाम पाउनेवाला छैनन्, किनभने कसैले पनि गलत भूमिका खेल्ने होइन, हरेकले सही भूमिका नखेलेको फल आज देशले भोग्दैछ। अब त्रिचन्द्र क्याम्पसको कुरा अहिले गर्दैछन्, त्यो त त्यहाँ कुटै नखा, यो 30 वर्षमा कुटै नखाने क्याम्पस चाहिँ छैन होला त्यहाँ। त्यस्ता जावाले त्रिचन्द्र क्याम्पसको संरक्षणको कुरा आज गरेर हुन्छ? राष्ट्रिय पुस्तकालय कसरी विनष्ट भयो, एक शब्द मान्छे बोल्दैन। नरहरीका सङ्ग्रहहरूलाई कसरी चाहिँ पानीले खाएर चाहिँ सडेर गए, एक शब्द कोही बोल्दैन। अनि अहिले राष्ट्रिय सम्पदा भने के हो? काष्ठमण्डप सिद्धियो, कोही बोल्दैन। अब हनुमान ढोका पर त्यहाँभित्र कमसेकम असनभित्र, हनुमान ढोकाभित्र कमसेकम सवारी साधन लाने जुन काहीँ संसारमै भनौँ न, यहाँको जस्तो छाडा कहाँ हुन्छ र? पुराना सहरहरूमा यस प्रकारले यसरी चाहिँ दोरी लत्ता सवारी साधन यस्तो कहीँ हुन्छ र भने त्यस्तो। यहाँ चाहिँ के भने सडक अनुसारको गाडी होइन कि गाडी अनुसारको सडकको एउटा अभ्यास छ हामीसँग। काठमाडौँ मात्रै 7 लाख त मोटरसाइकल छन् भनेर म सुन्दैछु, थाम्न सक्छ त यसले त्यो? त्यसकारण हामीले बाटो एकदम बिराइसकेका छौँ। मैले देख्दाखेरि त हाम्रो सभ्यता अवसानतिर अगाडि बढिराखेको छ। त्यसकारण मेरो भनाइ चाहिँ के छ भने योभन्दा खराब हुनबाट हामी बच्ने हो भने हामी जम्मै गम्भीर हुनु जरुरी छ, हामी जम्मै जवाफदेही हुनु जरुरी छ। यो संवेदनशीलताको अभावले हामीलाई लैजाने भनेको विनष्टकै बाटोमा हो। ए बाबा, आफ्नै दललाई तोडफोड गरेर प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाइन्छ र जनतालाई सोभरेन भन्दा भन्दै पनि जनताले दिएको आदेश कुल्चेर प्रमुख प्रतिपक्ष चाहिँ अर्काको दलको सहाराबाट म प्रधानमन्त्री भएँ भन्दै हिँड्छ भने त्यस्तो लोकतन्त्र भन्ने मान्छेको दिमागी स्थिति के होला? प्रश्न उठेन। मान्छे त आज हाम्रो प्रमाणपत्रमाथि प्रश्न उठाउँछन्, ती मानिसहरूको दिमागी स्थिति के होला? अचम्म भएन। यो सब नाङ्गो नाच चाहिँ बिल्कुल नदेख्ने, जसले जनताको पक्षमा आवाज सानो रूपमा भए पनि उठाइराखेको छ त्यो माथि नै परीक्षण गर्नुपर्छ भनेर मुहिम छेड्ने हो भने त यिनीहरू त अवसानतिर लागे भन्ने कुरा देखिन्छ नि त। त्यसकारण मेरो त प्रार्थना के छ सबैलाई भने यस्तो गैर जिम्मेवारीपूर्ण काम हामी कसैले पनि नगरौँ। दोहोरो जुन एउटा डबल स्ट्यान्डर्ड हो, त्यो डबल स्ट्यान्डर्ड जस्तो एमसिसीकै भनौँ न, त डबल स्ट्यान्डर्डले यस्तो भएको छ नि। प्रचण्डले एक शब्द, वर्षमान पुनले एक शब्द भनिदिए त यस नो भइहाल्छ नि त। यसलाई लिएर हामी किन दुर्विकृत हुनुपर्ने, यसलाई लिएर किन गाँड कोराकोर गर्नुपर्ने, यसलाई लिएर मान्छे मार्छु, काट्छु, कुट्छु, पिट्छु, थुन्छु, जुत्ताले किचिदिन्छु, अनि त्यसो गरेर समस्याको समाधान हुन्छ र भने। त्यस कारण अलिकति हामी जवाफदेही हुनु पऱ्यो, सृजनशील हुनु पऱ्यो र ठिक दिशातर्फ बिग्रेको चिजलाई लैजानु पर्यो। यसको लागि नेतृत्वै अगाडि आउनुपर्छ। मैले भने प्रचण्डले तपाईँहरू एमसिसी बारे धन्दा मान्नुहुन्न, एमसिसीलाई गरे पनि देश र जनताको पक्षमा हुने गरी, नगरे पनि तपाईँहरूको जे भावना छ त्यो अनुरूप भन्दै त हामी आश्वस्त भइहाल्छौँ नि। यो त आम्ने सामने नेपाली जनतालाई आम्ने सामने गराउने एउटा मञ्चन जस्तो देखिन्छ र यो नेतृत्वको कारणले नै भएको छ। एकजनाको कुरा गर्दाखेरि यो प्रचण्डको कारणले मात्रै यो भएको छ मैले देख्दा, किनभने उनकै यो नेतृत्वमा भएको चिज हो यो। आफू एमसिसी गर्ने बा गराउने अनि जनतालाई चाहिँ लडन्त भिडन्तमा उफार्ने यो कुनै नेताले गर्ने व्यवहार हो? यो किन बेकार लडिरहेछन् म केही बुझ्दै बुझ्दिनँ। यही हो मैले भन्नुपर्ने अन्तिम कुरा।
हवस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हवस्, धन्यवाद।